लागिरहेछ। यो ठ्याक्कै यही टाइममा आज लागु औषध दुर्व्यसन सम्बन्धी भानुचोकमा आयोजना हुने मेयर साहबको कार्यक्रममा आउने सिलसिलामा म आज यो दृश्य देखिरहेको छु। लु हेर्नुहोस्, भटाभट भटाभट ल 5-10 मिनटको अन्तरालमा यहाँ बजार बसिसक्छ। हेर्नुहोस् कति छिटो द्रुत गतिमा यो चाहिँ बजार बस्छ, त्यो कुरा मात्रै म तपाईँलाई देखाएको छु। र कस्टमरहरू पनि आइसक्नु भएको छ। ल हेर्नुहोस्, हाम्रो दिदीले यहाँ यो खटियामा व्यापार गर्दै हुनुहुन्छ। यहाँ दुईजना भाइहरूलाई जब दिनुभएको छ भने चाहिँ यो रोजगारको अवसर पनि हो। कस्तो कति भयो भाइले गर्नुभएको भन्नुहोस् न, कति भयो यहाँ?
2-3 महिना भयो।
2-3 महिना। 400मा के भन्दै हुनुहुन्थ्यो नि अहिले?
दुईटा भेस्ट, 400को दुईटा।
दुईटा भेस्ट है। ल एकपल्ट देखाउनुहोस् त 400को दुईटा भेस्ट कस्तो रहेछ।
भाइ निकालिदिएको ऊ यहाँ भाइले निकाल्ने।
ल 400को दुईटा भेस्ट, ल त ल 400मा दुईटा भेस्ट भनेपछि त एकदम सस्तो हो।
400को दुईटा।
ल हेर्नु त घरहरू पनि राख्ने चलन छ। यो ठ्याक्कै 5 बजे पछाडि मात्र यहाँ एलाउ हुने भएकोले ल हेर्नुहोस् यहाँ 5 बज्नु 10 मिनट बाँकी हुने अवस्थामा यो बजार कति चाँडो ठ्याक्क बस्छ र यहाँ बजार सुरु भइहाल्छ भन्ने कुरा आज मलाई तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यो हरेक दिन धरानको यो भानुचोकको यो पहाड जाने स्ट्यान्डमा लगभग ठ्याक्क 5 बज्नुभन्दा 5-10 मिनट अगाडि हेर्नुहोस् त यो घाडागुडुक तरिकाले चाहिँ यो बजार बसिहाल्छ। यो सस्तो बजार जहाँ लुगाफाटाहरू पाइन्छ र यो 5 बज्नु 10 मिनट बाँकी छ। अब यो तपाईँ 10 मिनटभित्रमा यहाँ बजार बसिसक्छ। ल यो जुन रूपले यो काम भइरहेछ तपाईँलाई म यो कति छिटो चाहिँ यो उहाँहरूले राख्ने यो जुन स्ट्यान्डहरू बनाउनुहुन्छ म यो त्यो देखाइरहेको छु आज। ल यो साइडमा चाहिँ हाम्रो यो ठेलाहरूमा अथवा यो सफारीहरूमा चाहिँ यस्तो सस्तो खाद। ल हेर्नुहोस् है यहाँ, ल एकदम ट्याकटुक ट्याकटुक गरेर ठ्याक्क मिलाइहाल्नुहुन्छ उहाँहरूले। ल हेर्नुहोस्, एकतिर त ल हेर्नुहोस् बोराका बोरा उहाँहरूले चाहिँ आफ्नो कपडाका सामग्रीहरू ल्याइराख्नु भएको छ। ल यो एकदम मलाई चाहिँ यो सबभन्दा मन परेको चाहिँ 5 बजे अगाडि यो बजार राख्न पाइँदैन, 5 बजे पछाडि यो बजारको यो स्ट्यान्डहरू छ है। तपाईँलाई यो घडाघुडुक एकैछिनमा भइरहेको देख्दाखेरि मलाई अचम्म लाग्छ। यो तरिकाले चाहिँ बजार बस्दैछ। ल हेर्नुहोस्, म आज दृश्यमा त तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यो यसरी प्लाइवुड ल्याएर चाहिँ स्ट्यान्ड बनाइएको हुँदो रहेछ। यो स्ट्यान्डमा प्लाइवुड राखेर चाहिँ यसरी तन्नाहरू बिछ्याएर चाहिँ कपडाका सामग्रीहरू फिजाइहालिन्छ। ल हेर्नुहोस् कति चाँडो, ल हेर्नुहोस् भट्टाभट भट्टाभट यो ठ्याक्कै भानुचोकको यो पूर्व बस स्ट्यान्ड 5 बजी पछाडि यहाँ एलाउ गरिएको छ। एकदम सुस्त एकैछिनमा। ल हेर्नुहोस् यहाँनिर मैले अलिकति यहाँनिर डिस्टर्ब गरिरहेको छु जस्तो लागिरहेछ उहाँहरूलाई। ल म अलिक साइडमाबाट खिच्दैछु। ल हेर्नुहोस् कति चाँडो दोकान फिजिन्छ। ल हेर्नुहोस् यहाँनिर, ल हेर्नुहोस् त यो सस्तो बजार। ल अब यहाँ बेचबिखन सुरु भइहाल्छ। ल यो बजार बसेको यति छोटो समयमा पनि यो बसेको दृश्य तपाईँलाई देखाउन पाउँदा म पनि अझै अब हेर्दा हेर्दै बजार बसिसक्यो। ल हेर्नुहोस्, कतै लुगाहरू फिजाउँदै हुनुहुन्छ, कतै यो खटियाहरू मिलाउँदै हुनुहुन्छ, ल कतै यहाँ तन्दा लाउँदै हुनुहुन्छ र कतै चाहिँ यहीँ लुगाहरू फिजाएर राखिसक्नु भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् यो भानुचोकको पूर्व के अरे पहाड जाने बस स्ट्यान्डमा 5 बजे पछाडि यस्ता ठेलामा सस्तो खाजा को लागि ठेलाहरूमा पनि राखिँदैछन् भने ल हेर्नुहोस् यो बजारले पनि धेरै मानिसहरूको धेरै व्यक्तिहरूको चाहिँ एउटा व्यापार थलो जस्तै बनेको छ। ल सायद यहाँ नगरपालिकालाई तिर्नुपर्ने ट्याक्स बाहेक अरू केही पनि तिर्नु पर्दैन जस्तो लाग्छ मलाई। म एकछिनमा उहाँहरूले काम गरिसक्नु भएपछि म एक दुईवटा प्रतिक्रिया पनि तपाईँहरूलाई राख्नेछु र अहिले उहाँहरू काममा व्यस्त हुनुहुन्छ, त्यो कारणले गर्दा मैले केही सोधपुछ गर्न पाइरहेको छुइनँ, सोध्ने कुरा पनि आएन। ल हेर्नुहोस् यो बजार कसरी बस्छ, तल गरेर कस्टमरहरूले किन्न पनि थाल्नु हेर्दै हुनुहुन्छ, छान्दै हुनुहुन्छ। एकदम छोटो छिटो, ल हेर्नुहोस् त छिटो द्रुत गतिमा बस्ने बजार हो यो धरानको भानुचोकको पूर्वी पहाडी स्ट्यान्डमा। ल हेर्नुहोस् त फिजाइसकेर हेर्दा हेर्दै अहिले यहाँ एक दुईवटा मात्रै थियो र अहिले हेर्दा हेर्दै यहाँनिर हेर्नुहोस् ल ए कस्टमरहरूले चाहिँ छान्न थालिसक्नु भएको छ।
ल हेर्नुहोस्, यो एकदम सस्तो बजार, लुगाफाटाहरूको लागि चाहिँ सस्तो बजार मानिन्छ यसलाई। ल क्वालिटीको पनि हुँदो रहेछ, एकदम मनपर्ने।
400को जोडी भेस्ट आउँदैछ।
ल ल ल 400को जोडी भेस्ट भन्दै हुनुहुन्छ उहाँले।
जोडी चढायो।
ल हेर्नुहोस् भाइ, ल तपाईँलाई अलिकति म सोध्नु मन लाग्यो, यो बजार कति बजीदेखि लाग्छ?
5 बजेदेखि बेलुका 9-10
9-10 बजीसम्म है। अनि यो 5 बजीदेखि लाग्नेमा त 10 मिनटमा त यो पुरै फिजिसक्दो रहेछ नि होइन? हजुर, 10 मिनटमा। अनि यहाँ कस्ता सामग्रीहरू पाइन्छ? मैले लुगाफाटाहरू।
राम्रो सबैको लागि।
हजुर 400।
अब
ल कति क्वालिटी पनि राम्रै छ जस्तो छ। ल मन पर्यो भने म पनि लानु पर्यो।
हजुर, क्वालिटी अति यहाँको क्वालिटी हेर्नु त यस्तो लाएपछि लाउ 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 लाग्ने एकदम दामी।
ल हेर्नुहोस्, ल यो 10 मिनटमा बसेको बजार हेर्नुहोस् है, यहाँ भिड लाग्न थालिसकेको छ।
बजारमा
लु यो 400को जोडी, 400को जोडी भेस्ट एकपल्ट देखाइदिनुहोस् त भाइ उनी गरेर।
400को जोडी यहाँ प्रिन्ट पनि हेर्नु एकदम एकदम दामी, केटीको लागि बबाल हुन्छ यहाँहरू त।
ल लु हेर्नुहोस् त प्रिन्टेड। ल ल बोइज जेन्ट्सको लागि चाहिँ छैन?
केटीलाई हेर्ने साथ मन परिहाल्ने लागि।
जेन्ट्सको लागि चाहिँ छैन?
हजुर, जेन्ट्सको लागि पनि छ यहाँ आउनु।
ए ल ल जेन्ट्सको लागि पनि ल हौ।
यहाँ यस्तो दामी दामी छ कि आम्मा आम्मा हेर्नु त लाग्दो आहा सेटिङमा ओभर बबाल छ नि।
लु 400को जोडी। लु हेर्नुहोस् त, लु लु हेर्नुहोस्, हामीले एकदम ब्रान्डेड लुगा भन्दा पनि यसरी एकदम। लु हेर्नुहोस्, ल ल भाइले म हेर्छु है यो। लु हेर्नुहोस् त, यहीँ राख्दा राख्दै यहाँनिर बेचबिखन सुरु भइसकेको छ। मैले तपाईँलाई देखाइरहेको छु, यो 10 मिनटको अवधिमा लाग्ने बजार हो यो। मैले अलिकति सानो प्रतिक्रिया भाइसँग लिएँ, उहाँहरू काममा व्यस्त हुनुभएकोले मैले त्यस्तो प्रतिक्रिया लिइराखिनँ, उहाँलाई डिस्टर्ब गरिराखिनँ। ल यो जो कोही पनि आउनुहुन्छ भने धरानको पहाडी बस स्ट्यान्ड राख्ने ठाउँमा चाहिँ यसरी चाहिँ यो दोकान 5 बजीदेखि स्टार्ट हुन्छ। पहिले पहिले चाहिँ यो भाइ, यो पहिले पहिले चाहिँ कति बजीदेखि सुरु हुन्थ्यो? 4 बजी। अहिले चाहिँ 5 बजीदेखि हो। ए ल, पहिले चाहिँ 4 बजीदेखि हुन्थ्यो रहेछ, अहिले चाहिँ व्यवस्थित बजार व्यवस्थित गर्नको लागि चाहिँ 5 बजीदेखि राखिँदो रहेछ। र घाडाघुडुक 10 मिनटमा नै घाडाघुडुक घाडाघुडुक मैले बढी बोलिरहेको छु किनभने यो हेर्दै घाडाघुडुक भइरहेछ एकदम एकैछिनमा। हेर्नुहोस् है, यो घाडाघुडुक भनेको चाहिँ एकैछिनमा। ल हेर्नुहोस् त, अब यहाँ अर्को फिजिछ, अघिसम्म यो थिएन, फेरि यहाँनिर अर्को दोकान यहाँ फिजिसकेको छ। लु हेर्नुहोस् है, कपडाहरू किन्नेको पनि लाम लागिसकेको छ। भाइ यो हाफ प्यान्टको दाम चाहिँ कति हो? यो 250 है। ल तपाईँहरू यो त एकै 10 मिनट पनि नलागिकन दोकान थापिसक्नु भयो त होइन? ठ्याक्कै 5 बज्नु 10 मिनट अगाडिदेखि यो पुरै हुन्छ। कति भयो तपाईँले यो बिजनेस गर्न थाल्नुभएको यहाँ? अलिकति बोलिदिनुहोस् न। होइन बोलिदिनुहोस् न, तपाईँ बोलिदिनुहोस् न, तपाईँ हेल्प गर्दै हुनुहुन्छ होइन, बोलिदिनुहोस् न थोरै। उहाँ त प्रोपाइटर हुनुहुन्छ, मैले थाहा भयो, तपाईँ यहाँ सघाउँदै हुनुहुन्छ, बोलिदिनुहोस् न थोरै। कति भयो तपाईँले यहाँ जब गर्नुहुन्छ तपाईँ यहाँ? ल हेर्नुहोस् त, यस्तो सानो पसलमा पनि यहाँ जब एकजना है। ल हेर्नुहोस् त, 2-3 महिना यहाँ एउटा खटियामा व्यापार गरेर पनि जब रोजगारी सिर्जना हुँदो रहेछ भन्ने कुरा यो दोकानले प्रमाणित गरिदिएको छ। हेर्नुहोस् ल, यहाँ कस्टमरहरू पनि आइसक्नु भएको छ। ल हेर्नुहोस्, लु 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 एकदम लु घडाघुडुक बजार भन्दा पनि हुन्छ यसलाई, घडाघुडुक बजार। एउटा खटियामा व्यापार गर्दा पनि दुई दुईजना तिन तिनजना चाहिँ व्यक्तिहरूले रोजगार पाउँदो रहेछ। भाइको यो आफ्नै हो भाइ, आफ्नै पसल हो यो? यता हेर्नु त, यता हेर्नु न, लजाउनु भयो क्या भाइ त। हजुरहरूको यो आफ्नै हो?
हजुर,
यो कति भयो तपाईँहरूले पसल गर्न थाल्नु भएको?
यो 4 वर्ष।
हजुर 4 वर्ष है। भनेपछि यहाँबाट राम्रै आम्दानी भइरहेछ। हजुर एकदम सस्तो बजार रहेछ यहाँ होइन?
हजुर,
हजुर दैनिक कति जस्तो बिक्री हुन्छ यहाँनिर तपाईँहरूको अनुमान जस्तै?
म्याक्सिमम् हुइराख्ने भनेको चाहिँ त्यही हो, 15-20 हजार।
15-16 हजार। ल अनि यहाँ तपाईँले यो खटियामा व्यापार गरिराख्दाखेरि कि सघाउनेहरू पनि राख्नु भएको छ, मतलब रोजगार पनि दिनुभएको छ?
हजुर, 15-20 हजार। हामी त्यहाँ हाम्रो चाहिँ आफ्नै हो, यो तिनजना।
आफ्नै हो, सबै आफै है मिलेर। ल हेर्नुहोस् त, प्यान्टहरू, सर्टहरू, भेस्टहरू, ल यहाँ लेडिज जेन्ट्स सबै पाइन्छ। ल हेर्नुहोस्, एकैछिनमा घाडाघुडुक बजार अब बिक्री सुरु भइसकेको छ। ल मैले तपाईँहरूलाई यसरी गाडीमा राखेको यो रेस्टुरेन्टको पनि देखाइरहेको छु। एउटा गाडीमा चाहिँ यसरी खाजा घर पनि छ यहाँनिर। ल यो धरानमा चाहिँ एकदम व्यवस्थित 5 बजीदेखि लगभग बेलुका 8-9 बजीसम्म लाग्ने बजार हो यो पूर्व बस स्ट्यान्ड। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्ता सामग्रीहरू हुन्छ, लेडिज जेन्ट्स सब। हजुरले कति वर्ष भयो यो गर्न थाल्नुभएको व्यापार यहाँ? 3 वर्ष है। कस्तो छ बिक्री, राम्रै हुन्छ? दैनिक कति जस्तो बिक्री हुन्छ होला?
4-5 हजार। अनि तपाईँले यहाँ नगरपालिकालाई के भाडा तिर्नुहुन्छ कि ट्याक्स मात्रै तिर्दा हुन्छ?
हामीले ट्याक्स तिर्छ
कति तिर्नुहुन्छ दैनिक? हजुर, 50 रुपियाँ मात्रै।
50 रुपियाँ।
ल हेर्नुहोस् त, तर अलिकति पानी सानी पर्दा चाहिँ तपाईँलाई समस्या हुने रहेछ होइन? ल हेर्नु त, 50 रुपियाँ ट्याक्सले यो बजारमा यसरी राखिएको छ। ल सबै चिज पाइन्छ हेर्नुहोस् है, यहाँ केटाकेटी ठुला लाउने हाफ प्यान्ट, प्यान्टदेखि लिएर सबै। ल यो धरान नगरपालिकाले इजाजत दिएर लगभग 5 बजीदेखि बेलुका 8-9 बजीसम्म लाग्ने बजार हो। तपाईँहरू जो कोही पनि आएर यहाँनिर सस्तो दरमा चाहिँ यहाँ लुगाफाटाहरू किन्न सक्नुहुन्छ र मलाई राम्रो पनि लागेको छ। ल हेर्नुहोस् सब यस्ता भेस्टहरू ल हेर्नुहोस् धमाधम बिक्री भइरहेछ। मैले तपाईँलाई यो भिडियो गरेको लगभग 10 मिनट भयो। 10 मिनट अगाडि यहाँ एउटा दुईटा मात्रै पसल बिछ्याइएको थियो भने अहिले हेर्नुहोस् त है, पुरै 10 मिनटको अन्तरालमा बजार लागेको छ। र यसलाई भन्छ घाडाघुडुक बजार। मैले चाहिँ यो एकैछिनमा लागिने बजार भएकोले घाडाघुडुक बजार भन्ने नाम दिएँ। ल यो एकदम सर्वसुलभ मूल्यमा पाइने बजार छ। तपाईँहरू जो कोही आएर पनि यहाँबाट खरिद गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।